मधेस केन्द्रित दलहरूले बेला बेला मधेस आन्दोलनका विषयलाई लिएर सडकदेखि सदन अवरुद्ध पार्छन्। तर नेकपाका वरिष्ठ नेता माधवकुमार नेपाल मधेसलाई हेर्ने दृष्टि र सोचमा परिवर्तन नआउँदासम्म सुधार हुन नसक्ने बताउनुहुन्छ। आर्थिक, सामाजिक एवं राजनैतिक रूपमा पछाडि पारिएको मधेसलाई अग्रणी स्थानमा ल्याउन मधेस आन्दोलन सुरु भइसकेकाले समयमै मधेसका समस्या समाधान नभए विकराल रूप लिन सक्नेतर्फ नेता नेपालको संकेत छ।
तर जुन ढङ्गले बढाइ चढाइ मैले यसको मलाई पहिल्यै शङ्का लागिसकेको थियो। काठमाडौँको पर्खालमा जब एउटा नारा लेखिएको थियो, मैले त्यही बेलामा भनेको थिएँ यो नारा बहुत गलत नारा छ। गर्व से कहु हम नेपाली छी लेख्नुपर्नेमा गर्व से कहु हम मधेसी छी। र मैले भने त्यसको नेता हाम्रो प्रचण्डजीलाई भने यो गलत भएको छ, गलत भएको छ, यो मेटाउनुहोस्, मान्छेलाई भड्काउने कुरा हो।
कम्युनिस्ट आन्दोलनले ब्यौताएको जातीय विभेदको मुद्दा र समृद्ध नेपाल निर्माणको योजनालाई सुरक्षित र सुधारात्मक रूपमा अघि बढाउन नसक्दा अन्यलता छाएको राजनैतिक विश्लेषकहरूको तर्क छ।
तराई आन्दोलनको स्प्रिट अहिले पनि अधुरै छ। मधेसको स्प्रिट के थियो, मधेसको आन्दोलनको स्प्रिट के थियो र मधेसका आम उत्पीडित जाति जनजातिहरूले अहिलेको राज्य प्रणालीमा के अपेक्षा गरेका हुन्, के आकांक्षा रहेको हो र चुनौतीहरू के छन्, समस्याहरू के छन्, यी विषयहरू पर्गेल्न वास्तवमा हामीलाई अहिले पनि बाँकी नै थियो।
देशले विकासका क्षेत्रमा अग्रगामी छलाङ मारिसकेको अवस्थामा मधेसी समुदायको मधेसमै पहुँच नहुनु विडम्बना भएको मधेसी आयोगका पदाधिकारीको बुझाइ छ। मधेसको चेतना स्तर वृद्धि हुन सकेको छैन।
85 घरमा एकजना महिला 10 क्लास पास नभएको पाइयो, 12 क्लास पढेका एउटा पनि कोही पाइएन, किनभने युवाहरू सबै कपिल श्रेष्ठको भनाइअनुसारलाई लिँदाखेरि सबै वैदेशिक रोजगारमा गइसक्यो। त्यहाँ दुई तल्ले घरमा पानी गइसक्यो, बोर्डरमा बाँध तटबन्ध बाँधेर चुरेका समस्या, सामाजिक समस्या, सांस्कृतिक समस्या, आर्थिक समस्याका मैले कुरा उठाएँ दुई तिनवटा उदाहरण।
कृष्णराज वर्माद्वारा लिखित पुस्तक मधेस र मधेसी पुस्तक विमोचन कार्यक्रमका सहभागीहरूले मधेसका समस्या समाधान गर्नु पूर्व तराई क्षेत्रको भूमि सम्बन्धी समस्या समाधान गर्नुपर्ने धारणा राखेका थिए। क्यामेरामा विष्णु थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।